हेलो नमस्कार, स्वागत छ आजको मेरो न्यू मिनी ब्लगमा। र आज चाहिँ देख्न सक्नुहुनेछ, अघिसम्म चाहिँ पानी परेको थियो, फेरि अहिले चाहिँ घाम लागिरहेको छ है। घरि पानी घरि घाम यस्तै यस्तै भइरहेको छ साथीहरू हाम्रोतिर चाहिँ। र अघि चाहिँ मैले घाम लागेको थियो है, अनि फेरि मैले चाहिँ घाम लाग्यो भनेर मैले यहाँनिर चाहिँ झारहरू काट्दै थिएँ साथीहरू है। अनि यहाँनिर चाहिँ झार काट्दै थिएँ, फेरि पानी परिदियो। अनि म चाहिँ चट्ट लागेर फेरि हँसिया र पन्जा बोकेर उहाँ खाटमा गएर बसेँ साथीहरू। अनि फेरि एकछिनबाट त फेरि चट्ट तरिकाले घाम लागिरहेको छ साथीहरू। अनि फेरि म हँसिया र त्यो पन्जा बोकेर यहाँ आएर काट्न थाल्छु, फेरि पानी आइदिन्छ साथीहरू। अनि म चाहिँ अब घाम लागेको बेलामा चाहिँ झारहरू काटिदिनु पऱ्यो फुलबारीमा चाहिँ है। हेर्नु सक्नुहुन्छ कति घारी भइराखेको छ फुलहरू चाहिँ है। फुलहरू चाहिँ कति ठुल्ठुलो कस्तो राम्रो राम्रो भइराखेको छ। तर यो फुल चाहिँ तिहारतिर त फुल्दैन जस्तो छ, किनभने तिहार चाहिँ अब आइसकेको छ नि त, नजिक नजिकै तिहारहरू आइसकेको छ। अनि त्यहाँबाट फुल चाहिँ नफुल्ने रहेछ के हो ल। अनि फुलहरू चाहिँ मजाको छ, तर यो फुल चाहिँ कहिले फुल्ने हो थाहा छैन, तिहारमा चाहिँ फुल्दैन होला सायद। र यो चाहिँ पुतली फुल हो है। यो चाहिँ दसैँमा चाहिँ कस्तो मजाले भररररर फुल्नुपर्ने। यहाँ पनि छ पुतली फुल, यो सबै पुतली फुल हो है, मजासँगले फुल्नुपर्नेमा। अब यसचोटिको दसैँमा चाहिँ नफुल्ने रहेछ होइन। अनि यहाँनिर चाहिँ एउटा फुल फुलेको थियो साथीहरू, यो चाहिँ कुकुर फुल फुलेको रहेछ है। कुकुर फुल कति ठुलो बढ्छ, तर कुकुर फुल फुल्दैछ। यो त माला बुनेर लाउनु मिल्दैन नि त, त्यही भएर साथीहरू अब म चाहिँ फेरि घाम लागेको छ नि, अब फेरि म चाहिँ यहाँनिर झार काट्छु होइन। अनि फेरि पानी परिहाल्छ। म चाहिँ झार काट्दा काट्दै काट्दा काट्दै पानी परिहाल्छ। यो सबै घारी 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 भइरहेको छ, पानी परेको परेकै, पानी परेको परेकै होइन, परेको परेकै, पानी परेको परेकै गरेर चाहिँ मैले चाहिँ यहाँनिर झारहरू केही काट्नु पाएको थिइनँ। अस्ति चाहिँ मैले यता आउँदी चाहिँ सबै झारै झारै थियो, अनि मैले चाहिँ त्यो झार मर्ने औषधि हानिदिएको थिएँ होइन। अनि त्यो चाहिँ सबै मरिरहेको छ, त्यो चाहिँ झार मर्ने औषधि हालेर चाहिँ। र यता आउँदी भित्तामा चाहिँ अब फुलहरू छ नि त, सबै फुलहरू हो। अनि त्यही भएर मैले चाहिँ त्यता चाहिँ नहानिदिएको थिएँ। अनि त्यता चाहिँ मैले नहानिकन हँसियाले काट्नु पऱ्यो भनेको, तर मलाई पानीले दिएन साथीहरू। अनि मैले चाहिँ यो भित्तामा पनि मजाले यहाँ नि दबाईहरू हानेर चाहिँ झारहरू सबै मजासँगले मऱ्यो। अनि माटो मजाले फुक्दो रहेछ क्या त्यो के अरे दबाईले चाहिँ। अनि मैले चाहिँ यहाँनिर चाहिँ सागहरू सबै योतिर चाहिँ साग छरिदिएको छु साथीहरू। अनि यो सबै उम्रेको चाहिँ सागहरू हो। अनि यस्तो भइरहेछ है घरहरूको हालत, पानी परेको परेकै भएर सफाहरू पनि गर्नु पाएको छैन। अब त आज भनौँ भोलि भनौँ दिनदिनै दसैँ पनि भित्रिसकेको छ साथीहरू। तर पानी परेको परेकै गरेर चाहिँ असार साउन जस्तै लागेको छ साथीहरू, किनभने बर्खामा चाहिँ यति धेरै झरी भएको थिएन होइन, यति धेरै पानी परेको थिएन। तर अहिले चाहिँ अब यो भदौ अन्तिमदेखि आजको त अझ कति असोज 4 गते पनि बितिसकेको छ होइन। अहिलेसम्म पानी परेको परेको छ, अचम्म लाग्दो पानीले कहिले छोडेर साथीहरू, घरि पानी पर्छ घरि घाम लाग्छ, यस्तै यस्तै छ साथीहरू हाम्रो गाउँतिर चाहिँ। म चाहिँ अहिले यो घाम लागिराखेको छ, अब फेरि म काटेर चाहिँ यहाँ सिनिक्क पारेर फेरि हजुरहरूमाझ आउनेछु। र हजुरहरूले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएर साथ दिनुहोला भन्दै अहिले भेट्नेछौँ साथीहरू। सो गाइस, अहिले चाहिँ मैले होइन चट्ट ल्याएर यहाँ सबै सरर सबै चाहिँ मैले होइन यहाँनिर चाहिँ मैले झारहरू काटिसकेको छु साथीहरू है। देख्न सक्नुहुन्छ मैले चाहिँ झारहरू सबै यहाँनिरको चाहिँ वरिपरिको झारहरू अहिले चाहिँ काटिसकेको छु यो पाटाको चाहिँ होइन। अनि यति चाहिँ मैले सबै झारहरू पनि काटिसकेको छु। अहिले चाहिँ यहाँनिर फुल हेर्नु न, मभन्दा ठुलो फुल भएछ, मभन्दा अग्लो फुल भइरहेछ साथीहरू। यहाँ चाहिँ अब मभन्दा अग्लो है, अग्लो अग्लो फुल भइरहेछ गट्ठी।
यसको मजाले हाँगाहरू गएर चाहिँ मजाले भएको भए चाहिँ हुन्थ्यो। अग्लो, मभन्दा अग्लो गइरहेको छ। के फुल फुल्थ्यो होला र। यता यता चाहिँ मैले सबै यतातिर चाहिँ झारहरू उखालिसकेको छु। परसम्म काटिसकेको झारहरू है। अनि अब चाहिँ यो यता चाहिँ मैले सकेँ भने अब चाहिँ तलतिर देख्न सक्नुहुन्छ कति फोहोर कति फोहोर छ है, फोहोर न फोहोर छ। अब चाहिँ चट्टसँगले त्यो चाहिँ खाजा खाइसकेर त्यता पनि गर्ने एकछिनमा साथीहरू। यतातिर पनि मैले चाहिँ झारहरू यता पनि चट्ट पारेर काटिसकेको छु, यतातिर पनि। लु है गाइजहरू, आज चाहिँ मैले यति नै सरसफाइ गरेँ है, यति नै मैले झारहरू काटेँ। अब चाहिँ साँझ पनि पर्यो होइन, नानीहरूको कपडा पनि पानी परेको थियो, अनि फेरि मैले चाहिँ घाम लागेको थियो र मैले फेरि यहाँ टङ्गाइदिएको थिएँ। सुकेछ सर्टहरू चाहिँ, फरकहरू अलिअलि सुकेछ साथीहरू। अहिले त साँझ पनि परिसकेको छ साथीहरू। यस्तै यस्तै भइरहेको छ कामहरू चाहिँ हाम्रो गाउँतिर चाहिँ होइन। मैले चाहिँ आज यति झारहरू उखालेँ। अब चाहिँ भोलि म यो आँगन, भोलि घाम लाग्यो भने चाहिँ होइन, चट्ट पारेर आँगनहरू पनि खुर्केर सिनिक्क पार्ने छु साथीहरू। अनि त्यसपछि चाहिँ घरहरूको पालो आउँछ होइन, घरहरूलाई पनि लिपपोत गर्ने, अनि टाल्नु त पर्दैन होइन, हाम्रो घर खासै भत्किएको पनि छैन। यतातिर चाहिँ सबै उयो माटो लगाएको छैन, उतातिर चाहिँ काठहरू लगाएको छ, अनि त्यही भएर खासै टाल्नु पर्दैन साथीहरू। अहिले म चाहिँ कपडाहरू पनि यहाँ धोएर छु। ओहो हो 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 हो, यो चाहिँ छोरीको जुत्ता चप्ली धोइदिएको थिएँ। अनि भोलि बिहान चाहिँ मैले जाँड पकाउनु खोजिराखेको छु है साथीहरू। बिहानै उठेर चाहिँ जाँड पकाउनु पर्ने छ। कोदो चाहिँ मैले धोएर यहाँ राखिसकेको छु। भोलि बिहानै चाहिँ उठेर जाँड पकाउनु पर्ने छ। भोलि त जमरे औँसी पनि हो है। आज चाहिँ चतुर्दशी भएर मैले चाहिँ जाँड पकाइनँ, अनि भोलि चाहिँ औँसीको दिन चाहिँ पकाउनुहुन्छ। अनि फेरि पर्सि सोमबार हामी पकाउँदिनौँ, त्यही भएर अहिले चाहिँ यति नै भिडियो आयो साथीहरू। नेक्स्ट टाइम हेर्दै गर्नुहोला मेरो भिडियोहरू भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई।